बनाउनु भएको
हावा लगाएको।
हावा लगाएको गुड हावा पो आउँदो रहेछ।
हाँसु भयो।
हाँसु भयो त अन्त। हेलो पुक्कु पुक्कु, hello hello hello, good morning तपाईँ सबैजनालाई अनि welcome छ मेरो च्यानलमा, welcome छ मेरो च्यानलमा फेरि पनि। र हामी चाहिँ गान्तोकबाट हिजो आइपुगेको, हिजो आइपुगेर चाहिँ अब यहाँ बिहानको घाम कस्तो दामी लागिरहेछ। र अब नानीलाई स्कुल पठाउनु, हस्बेन्ड पनि ड्युटी जान्छ, म पनि ड्युटी जान्छु। त्यसको लागि चाहिँ म चाहिँ खानासाना बनाउँदै भिडियो सुरु गर्नु पर्यो भनेर चाहिँ म चाहिँ खाना पनि बनाउँदैछु। मैले चाहिँ करेला पकाइराखेको छु, त्यहाँदेखि माम पनि बसाएको छु। मेवा खाउँ भनेर बस्तीको मेवा हिजो लिएर आएको थिएँ। म मेवा चाहिँ एकदमै राम्रो हो नि त खाली पेटमा खानु। मेरो छोरा चाहिँ ऊ बिजी हावा लगाएको अरे बाइकमा। पुकु, यो पुकु चाहिँ हिजो हामी आउँदा यति बेसी रमाएको
टायर पङ्चर भएछ नि।
हो, यति बेसी रमाएको कि पुकु पुकु लु अ पुकु पुकु। हेर्नुहोस् है, यस्तो दामी घाम लागिरहेछ। यस्तो दामी घाम। लु खाना पनि पकाइसकेँ, अब खानासाना खाएर चाहिँ बेबीलाई रेडी गर्छु।
यो कसको?
This is my भाइको होइन।
okay.
लु मेरो छोरा चाहिँ यहाँ खाँदैछ ठुलो काँचाको थालमा। गुड, पापा चाहिँ तल खाँदैछ। ल भाइलाई देखाउँछु खाँदा। ब्रोकली पनि खानु, चिप्स ब्रोकली। गुड। ल अब खाइसकिहाल्नु है माम है। क्लिक गर्नुहोस्, खाइसकिहाल्छु ल भन्नुहोस् न।
खाइसकिहाल्छु ल।
हामी चाहिँ खानासाना खाइसकेर पनि नानीलाई पनि रेडी गरिसक्यो।
केस काटेर चाहिँ के
मेरो छोराले चाहिँ बोय नभन्नु भन्छ हो, किन भन्दाखेरि अहिले केस लामो छ अरे, केस काटिसकेर मात्रै बोय भन्नु भन्छ। अहिले चाहिँ म के हो अहिले चाहिँ,
अब किन के
किन के अहिले चाहिँ बोय पनि होइन गर्ल पनि होइन अहिले चाहिँ। यता त
केस काटेर चाहिँ भयो, केस काटेर चाहिँ भयो।
यहाँ बस्नु त, यहाँनिर बस्नु त, उँभो फर्किनु।
कस्तो बस्नु
के मात्रै हुन्छ केस काटेर मात्रै,
भयो।
केस काटेर मात्रै बोय हुन्छ अरे। अहिले चाहिँ बोय नबन्नु भन्छ। ए भगवान्, के के चाहिँ हो कुरा पनि। अब केस काट्नुपर्छ नि भाइको, एक महिना मात्रै चाहिँ केस काट्नुपर्ने, चट्टै त्यहाँदेखि।
चट्टै काटिहाल्छ बाजे जस्तै। हेर्नु त बाटो क्या डरलाग्दो घाम लागेर आज मलाई मनपर्ने घाम लागेर आज।
ठिक हो, त्यही त। ए ल Cream cream
भयो। okay.
यता हो, लु यसमै त लु भयो। अब त्यो बास्केट पनि लैजाऊ। कस्तो पो हजुर, ओके लानु न भनेर।
मामा
Bye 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 bye, लु बाई बाई।
आयो आयो।
अब मामा पनि गेट रेडी हुन्छु अब। बाई बाई, ल ल जानु, राम्रो पढ्नु बेबी ल। Okay baby, same to you. लु बाउ छोरा पनि गयो, अब म रेडी हुन्छु। हेलो, म पनि रेडी भइसकेँ। अब म पनि हिँडेको, पापा छोरालाई तयारी बनाएर पठाएँ। अब म पनि रेडी भएर जाँदैछु। आज चाहिँ मजाले घाम लागेर साह्रै राम्रो भयो। अलिकति अब चाहिँ गरम हुन थालेछ। सरी, म चाहिँ आज चाहिँ कुर्ता लगाएर जाँदैछु, अलिक गरम हुन थालेछ र। नभए त यत्रो यत्रो भारी कोट लाउँदा, ज्याकेट लाउँदा, खुट्टामा पनि यत्रो मोजा बुट, अब चाहिँ अलिक ढुक्कै भयो, गरम चढ्यो। आज चाहिँ यस्तो मजाले घाम लाग्यो नि त। अन्त त्यहाँदेखि हिमाल पनि मजाले देखिरहेको छ। अस्ति पनि देखाएको मैले यो हिमालहरू, आज फेरि मजाले लागेछ र चाहिँ हेर्नुहोस् है त, कस्तो मजा। वा, अब चाहिँ म एकैचोटि तपाईँहरूलाई अफिसमा भेट्नेछु। लु अफिस पनि आइपुग्यौँ। अब चाहिँ पुरै गरम हुन थालेछ। आमामामा, ए घाम लागेको हेर्नुहोस् त, पुरा गरम हुन थालेछ। अब चाहिँ मजा आउने भयो, तर नभए त यहीँ हाम्रै अफिसमा पनि पुरा जाडो हुन्छ नि त। बाई बाई। अन्त बिल्डिङ्सको बहिनी पनि सँगै आयो नि त एउटै गाडीमा। र अब चाहिँ भरे भेट्नेछु। म चाहिँ ड्युटीबाट घर पनि आइपुगेँ। पानी पर्ला पर्ला जस्तो हुँदैछ हो, जाडो भइरहेको छ। र अब चाहिँ म बेलुकाको खाना पकाउन आँटेको। अन्त मलाई चाहिँ के गर्नुभएको बाबा? उता हेर्नु न, हस्बेन्ड चाहिँ सफा गर्नु थाल्यो। अब पानी पर्नु थाल्यो, अब पानी आयो, अब समर लाग्यो नि त, झारहरू उम्रिन्छ हो। झन् हामी हिजो गान्तोकबाट आउँदा त पातै पात थियो आँगनमा। हस्बेन्डले सबै सफा गर्यो र ऊ चाहिँ सफा गर्दैछ। बेबी चाहिँ ऊ अघि बेबी चाहिँ 3:30तिर आएर चाहिँ तल देमाले लुगासुगा फेरेर राखिदिनु भएको थियो। हेलो गरिदिने, कसले लुगा फेरिदियो भाइलाई? कसले लुगा फेरिदियो भन्नुहोस् त?
हजुर।
कसले लुगा फेरिदियो भाइलाई?
दुई।
अहिले चाहिँ ल्याउनु जानु पर्दैन, ऊ आइहाल्छ हो। र अब चाहिँ म बेलुकाको खाना बनाउँछु। खानामा चाहिँ आज चाहिँ नानीले पनि पास्ता खान्छु भन्दैछ, अन्त पास्ता बनाइदिन्छु। अन्त म चाहिँ अलिकति रामेन खान्छु। र अस्ति चाहिँ आमामा यतिको 6 बजी त एकदमै डरलाग्दो रात परिहाल्ने, 6 बजी त के 5 बजी नै रात पर्ने हो। अफिसबाट आइपुग्दा ओर्दा त यहाँ त 5 बजी आइपुग्दा पनि आमामा रात परिसकेको हुन्थ्यो। अहिले चाहिँ अब दिन लामो भएछ हेर्नुहोस् त, अझै उज्यालै छ, 6 बजिसक्यो है पापा। है पापा, ऊ हस्बेन्ड चाहिँ सफा गरेको गरेकै छ, कान्छा चाहिँ सफा गरेको गरेकै छ नि त। ओ कान्छा पापा हेर्नु नि, मेरो हस्बेन्ड चाहिँ केटा हो त, केटा हो के होइन तपाईँ? मैले भन्नु खोजेको चाहिँ हस्बेन्ड चाहिँ छोरा हो, ए छोरा मान्छे भएर पनि सबै जानेको छ, घर सफा गर्नु, सबै लुगाहरू पटाएर राख्नु, घर सनाकसिनिक राख्नु, बाथरुम सफा गर्नु। खाना मात्रै अलिकति नमिठो पकाउँछु तर त्यो पनि पकाउँछु भन्छ हो। अन्त मेरो चाहिँ अस्ति मैले खोर्सानीको किङ चिल्लीको बिजन पनि राखेको छु। ए मेरो सोप, ए सोप यहाँनिर धनियाँ पनि छ, दुईवटा बास्केटमा छ धनियाँ चाहिँ। अब ठिक्कै खाने बेला भइरहेछ हो। के होइन पापा तपाईँ केटा? आयो ए छोरा मान्छे भएर पनि भनेको अरे कि मेरो हस्बेन्ड चाहिँ केटा हो। के होइन पापा केटा? पापा यहाँ हेर्नुहोस् न, के हौरेको बोलेको भन्दैछ मलाई। आयो ल अब चाहिँ म पकाउन थाल्छु है त भट्टा। एकदमै सिम्पल बनाउने यो चाहिँ पास्तामा हाल्ने धनियाँ काटेको छु मैले, टोमेटो काटेको छु अनि अलिकति लसुन र प्याज काटेको छु। एकदमै सिम्पल बनाउँछु। पास्ता चाहिँ यस्तो खालको छ है। अन्त पास्तामा चाहिँ म यो म्यागीको मसला पनि अलिकति हाल्छु, एकदमै मिठो हुन्छ। पहिला अब यो पास्ता पकाइहाल्छु।
छोरा पनि यहीँ होमवर्क गर्ने अरे, किचनमै homework गर्दैछ।
W O E
कस्तो क्लिन लेख्छ।
N
wow,
R E E T
good, कस्तो गुड भएपछि त हौ मेरो छोरा त दामी होमवर्क गर्छ, आफै गर्छ। है बेबी, है ल लेख्दै गर्नुहोस् ल, ओके।
2
मेरो छोरा त कस्तो गुड भएछ नि हो। ल पास्ता पनि पाक्नु आँट्यो है त, अब चाहिँ पाक्नु आँटेको छ। यो तेल चाहिँ तताइरहेको छु कराईमा। अब चाहिँ म यो पकाउँदै गर्छु।
9.
पास्ता पनि पाक्नु आँटेको छ। यो रामेनसँग यो काँक्रा पनि खान्छु, यो मैले हिजो लिएर आएको थिएँ। ल टोमेटो, अलिकति म्यागीको मसला पनि हाल्नुपर्छ, एकदमै टेस्टी हुन्छ।
Mama.
सक्नुभयो, मेरो छोराले पनि होमवर्क सकेछ है त। ये ल पर रुममा लगेर राख्नुहोस् त, पापालाई चेक गराउनुहोस् त, मामा पकाउँदैछ। ओके ल पाक्यो। अब माथिबाट अलिकति धनियाँ बुडुडुडुडुडु गरेर चाहिँ धनियाँ लगाएर चाहिँ चलाउनु पर्छ। अनि दामी दामी दामी। ल पाक्यो। अब चाहिँ हामी खान्छौँ। मेरो पनि पाक्नु आँटेको छ यो। ल यो चाहिँ पापाको लागि,
Nepali drawing.
यो चाहिँ बेबीको लागि, ल
Put it.
ल यो चाहिँ मेरो लागि। र अब चाहिँ खान्छौँ है त हामी, पापा र छोराले त स्टार्ट पनि गर्यो।
Mama.
ल अब चाहिँ म पनि खान्छु।
Mama.
हजुर मिठो भयो बाबा, कस्तो भयो बाबा?
Mama.
एकदमै मिठो भएको छ पुतली पास्ता। पुतली पास्ता। म त रामेन नखाएको कति भएको थियो 2 इयर्स। हस्बेन्डले त खाइसक्नु पनि आँट्यो हौ।
Papa is पुतली
Same, right?
A sorry sorry sorry,
पुतली पास्ता
मामाले के पास्ता भन्यो?
Butterfly pasta.
होइन, पुतली पास्ता
अँ पुतली हो, पुतली जस्तै छ।
पुतली दिनुहोस्। मामा, भिडियो गरेको बेलामा चाहिँ यो के भन्छ, यो खाना चाहिँ पुरा गनाउँछ कि भिडियो नगरेको बेलामा चाहिँ यो खाना गनाउँदैन।
हो
के भएको कुनै मेरो नाक
ल मेरो छोराले पनि खाइसक्नु आँट्यो, उसको देखाउनु अरे हौ, खाइसक्नु आँटेको हो। अन्त
बाटो उघि खाइसक्यो।
पापाले चाहिँ अघि खाइसक्यो र मैले पनि खाइसकेँ। Good good. ल
Bye bye
bye bye गरिदिइहालेको
bye bye guys.
आम्मा।
अब के के भिडियो बनाएको बेलामा है bye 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 bye.
Bye bye.
Bye bye. र आजको भ्लग चाहिँ म यहाँनिर इन्ड गर्छु। कस्तो पिरो भयो मलाई। आजको भ्लग चाहिँ म यहाँनिर इन्ड गर्छु। अनि को कोलाई मनपर्छ मेरो भ्लग, मेरो भिडियो लाइक गरिदिनुहोस् होला।
सब्सक्राइब कमेन्ट पनि गरिदिनुहोस् होला।
आमामामा, यो चाहिँ मेरो छोराको डिमान्ड हो ल। ल बाई बाई तपाईँहरू सबैजनालाई, अनि गुड नाइट, गुड नाइट भन्नुहोस्।
Bye bye, good night.